पदमा अब तपाईँहरूमा आउँ ल। 4 पदमा, For there are certain men crept in unawares, who were before of old ordained to this condemnation, ungodly men, turning the grace of our God into lasciviousness, and denying the only Lord God and our Lord Jesus Christ. Fourth, चौथो वर्स, किनकि कति मानिसहरू लुकी छिपी भित्र पसेका छन्, जो चाहिँ अघिदेखि नै यही दण्डका निम्ति ठहरिएका भक्तिहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई कामुकतामा परिवर्तन गर्छन् र एकमात्र प्रभु परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। Why is he forewarning the believers that they should contend earnestly to keep their faith, to save their faith? उनीहरूले आफ्नो विश्वासको रखवाली गर्न उनीहरूले यत्नपूर्वक उनीहरूले सङ्घर्ष गर्नुपर्छ भनेर किन चाहिँ परमेश्वरले यसरी अगुवाई गर्नुभयो, पवित्र आत्माले किन यस्तो इन्साइट दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वर त सर्वदर्शी परमेश्वर हुनुहुन्छ। And his eyes are specially always upon his people. उनका मानिसहरू कहाँ जान्छन्, के गर्छन्, कसो गर्दैछन्, ती मानिसहरूको बिचमा के कसो हुँदैछ। He has set his eyes upon his people. Special हो नि त, हामी उहाँको आँखाको नानीहरू हो नि त, जकरिया 2:8 मुताबिक, होइन? त्यही कारणले गर्दाखेरि अब हामीप्रति के कस्तो हुँदैछ भन्ने कुरोहरू चाहिँ परमेश्वरले हेरिराख्नु भएको छ। He is supervising, and what he has noticed is there were certain infiltrators. कोही कोही यस्ता नराम्रा व्यक्तिहरू थिए जसलाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो, उनीहरूको निम्ति, उनीहरूको लागि त उनीहरूलाई दण्डको लागि छुट्याइसकेका अगाडि नै परमेश्वरले एकदम घोषणा गरिसक्नुभयो, these people cannot be improved. यिनीहरू चाहिँ कुकुरको पुच्छर हो, यिनीहरूलाई 12 वर्ष ढुङ्ग्रोमा हाले पनि यिनीहरू सोझो हुँदैन। त्यसले गर्दाखेरि यिनीहरूलाई सोझ्याउनु भन्दाखेरि चाहिँ let me condemn them forever. अब उनीहरू त्यागिएका, फ्याँकिएकाहरू सधैँको लागि, अब उनीहरूलाई दण्ड ठहरियाइएका व्यक्तिहरू चाहिँ अब यस्ता व्यक्तिहरू के गरेका रहेछन् त, यी क्रिस्चियनहरूको बिचमा उनीहरू थाहा नपाइकन भित्र आएर त्यो काठ खाने किरा जस्तो, क्या खुम्ले किरा जस्तो, थाहा नपाइकन कहाँ हो कहाँबाट तपाईँको त्यो खुम्ले किरा भित्र पस्छ, त्यहाँदेखि अन्त त्यो सब्जीको जराहरू खाइदिन्छ नि। त्यस्तै प्रकारले यस्ताहरूले चाहिँ के गर्छन् त, क्रिस्चियन समुदायभित्र आएर उनीहरूले बिस्तारै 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 ती क्रिस्चियनहरूको जरा काट्न थाल्छन्। यस्ता मान्छेहरू चाहिँ मण्डलीभित्र पसेको परमेश्वरले देख्नु भएको कारणले गर्दा अब यहुदालाई चाहिँ स्पेसल इन्स्ट्रक्सन दिनुहुँदैछ, you are my special person, therefore you need to warn this people, you need to alarm your brothers and your sisters, your church, that these people are in the church bringing destruction to the church. मण्डलीमा यिनीहरूले विनाश ल्याउँदैछन्। त्यही कारण अब यो कुरा चाहिँ तिमीहरूले विशेष गरेर त्यो साझा मुक्तिको बारेमा छँदैछ, त्यो कुरोहरू गर्दै जाउँला, तर यो चाहिँ अहिले खासै जरुरी चाहिँ के छ भन्दाखेरि हामीले गर्नुपर्ने कुराहरू चाहिँ यो हो है। हामीले उनीहरूलाई के गर्नुपर्छ, उनीहरूलाई अलार्म गर्नुपर्छ, उनीहरूलाई हामीले अवगत गराउनुपर्छ, हामीले उनीहरूलाई अगाडि नै चेतावनी दिनुपर्छ भनेर उहाँले यो कुरोहरू चाहिँ परमेश्वर पिताले यहुदालाई अनि उहाँका जति पनि अनुयायीहरू थिए, फलोवर्सहरू थिए, उनीहरूलाई लेख्न दिनुभएको। त आज हामी यतिमै राख्छौँ। We'll continue from verse 5 onwards till 16 in the next section. Please do not skip it. तपाईहरुले यसलाई पूर्ण हेर्नुहोस्, त्यहाँदेखि अन्त अर्को सेक्सनमा जानुहोस्। यदि अझै पनि तपाईहरुले यो मेरो च्यानलहरू सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् है। यहाँ छ लिङ्क, तपाईहरुले मेरो च्यानलमा हेमन आचार्य भनेर टाइप गर्नुहोस्, त्यहाँ देखाउँछ अनि सब्स्क्राइब भन्ने बटन दिन्छ, त्यहाँ गएर तपाईहरुले हेर्नुभयो भने अरू धेरै भिडियोहरू, आत्मिक भिडियोहरू एक सा एक, जहिलेसम्म परमेश्वरले मलाई जीवन दिनुहुन्छ।
मैले उयसमा पनि सेयर गरेको थिएँ, यो परमेश्वरले मलाई दान दिनुभएको जीवन हो। एकपल्ट मरेर बाँचेको व्यक्ति म हुँ। एक दिन म त्यो गवाई पनि हालिदिन्छु तपाईँहरूको अगाडि। प्रतीक्षा गर्नुहोला परमेश्वरले कसरी मेरो जीवनमा काम गर्नुभयो भन्ने कुरोहरू। अनि त्यही कारण जबसम्म परमेश्वरले मलाई जीवित राख्नुहुन्छ यो संसारमा, म तपाईँहरूको अगाडि अवश्य यस्ता आत्मिक आशिषका टुक्राहरू, यी कुराहरू लिएर म आउनेछु। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।
कहिल्यै पनि पुरानो बाटो नत्याग।